क्लास 12 तथा बीबीएस सेकेन्ड इयर अन्तर्गत Inventory Management or Accounting for Material च्याप्टरमा छौँ हामी। र यस च्याप्टरमा मैले यहाँहरूलाई इकोनोमिक अर्डर क्वान्टिटीसँग सम्बन्धित कन्सेप्ट दिइरहेको छु। र मैले योभन्दा अघिल्लो क्लासमा EOQ अन्तर्गत तपाईँको डिस्काउन्टको केस सल्युसन गरेँ र आज म यहाँहरूसँग EOQ by using trial and error method अर्थात् टेबुलेसन मेथडको कन्सेप्ट दिन गइरहेको छु। र यहाँहरूसँग म आजको क्लासमा एउटा इक्जाम्पल लिएर उपस्थित भएको छु। Calculate the EOQ by using trial and error method from the following informations भनेको छ। अनि एनुअल रिक्वायरमेन्ट भनेर 5000 दिएको छ हैन। अनि त्यस्तै ordering cost per order भनेर हामीलाई 400 दिएको छ। त्यस्तै क्यारिङ कस्ट भनेर ₹4 पर युनिट क्यारिङ कस्ट पनि दियो अनि अर्डरिङ कस्ट पनि दियो अनि त्यस्तै एनुअल रिक्वायरमेन्ट पनि दिएको छ भने हामी यसैलाई इन्डिकेट गऱ्यौँ भने जस्तो एनुअल रिक्वायरमेन्ट भने ए भयो अनि अर्डरिङ कस्ट पर अर्डर भनेको ओ हैन, carrying cost per unit per year भने सी। यसको आधारमा हामी टेबुलेसन मेथडबाट सल्युसन गर्नु पर्यो भने मैले यहाँ टेबल पनि बनाएर नै उपस्थित छु। र सबभन्दा सुरुमा हामी के गर्छौँ भने नम्बर अफ अर्डर जसलाई यनले डिनोट गरिन्छ। यो यन कसरी आउँछ भन्नुहुन्छ भने ए डिभाइड बाई क्यू गरेर हामी निकाल्छौँ खास गरी। अनि तर के छ भने अहिले यहाँ ट्रायल एन्ड इरर मेथडमा हामी यसरी ए बाई क्यू गरेर निकाल्न मिल्दैन, किनकि हामीसँग क्वान्टिटी छैन। क्वान्टिटी भयो भने मात्रै हामी त्यसरी गर्न सकिन्छ हैन। तसर्थ हामी के गर्छौँ भने यन भनेको एजम्सन गरिन्छ। जस्तो 1 नम्बर अफ अर्डर मैले 1 2 3 4 5 6 यो हामी के हो भने एउटा सल्युसन गर्छौँ र त्यसबाट प्राप्त भएको कस्ट अर्कोसँग कम्पेयर गर्छौँ अनि बढ्दै गएको छ घट्दै गएको छ हेर्छौँ हैन। यदि घट्दै गएको छ भने अझ कुन लेभलमा गएर सबैभन्दा मिनिमम हुन्छ त भनेर हामी चाहिँ के गर्नुपर्छ हेर्नुपर्ने हुन्छ। तसर्थ मैले यहाँनिर के गरेँ भने अहिले 6वटा कलम 6 कलम लिएर उपस्थित भएको छु। यदि पुगेन छ भने योभन्दा पछि पनि हामी कलम बनाएर अनि फर्दर सल्युसन गर्नुपर्ने हुन्छ। 1 2 3 4 गरेर मैले एजम्सन गरेको कुरा मात्रै हो। यो नम्बर अफ अर्डरको आधारमा हामी के गर्छौँ भने अब अर्डर साइज क्यालकुलेसन गर्छौँ। अर्डर साइज भनेको क्यू हो र यो क्यू कसरी आउँछ त भन्दा एलाई यनले डिभाइड गऱ्यौँ भने क्यू आउँछ। नम्बर अफ अर्डरले तपाईँको एनुअल रिक्वायरमेन्टलाई डिभाइड गऱ्यौँ भने क्यू प्राप्त हुन्छ, अर्डर साइज, जसलाई अर्डर साइज भनिन्छ। जस्तो मैले एकैछिनका लागि के भने हाम्रो एनुअल रिक्वायरमेन्ट कति छ त भन्दा 5000 छ। हामीले 5000 क्वान्टिटी पर्चेज गर्नुपर्ने वर्षभरिमा, त्यति चाहिँ हामी कन्जम्सन गर्छौँ। र त्यो कन्जम्सनको लागि पर्चेज हामी एट अ टाइम एकै पटकमा पर्चेज गर्नु पर्यो भने त्यति बेला हामी के गर्नु पर्यो त भन्दा 5000 क्वान्टिटी नै एकै पटक पर्चेज गर्नु पर्यो। तर त्यस्तै हामी दोस्रोमा यदि हामी वर्षभरिमा दुई पटक पर्चेज गर्ने हो भने 5000 खरिद गर्दा हामी के गर्न सकिन्छ त भन्दा 2500 2500 पर्चेज गरे पुग्छ हैन। यसरी हामी यहाँ के गर्दैछौँ भने यो एलाई यनले डिभाइड गर्दैछौँ, यो नम्बर अफ अर्डरले डिभाइड गर्दैछौँ। तसर्थ हामीलाई त्यहाँ दिएको 5000लाई 3ले 4ले 5ले 6ले हामी डिभाइड गर्दै जान्छौँ। हामी अर्डर साइज यति यति प्राप्त गऱ्यौँ। यो भनेको चाहिँ तपाईँको यो नम्बर अफ अर्डरले हामी डिभाइड गर्दै गयौँ हैन। यसरी number of order size calculation गरिसकेपछि हामी एभरेज क्वान्टिटी पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो एभरेज क्वान्टिटी भनेको क्यू डिभाइड बाई 2 हो हैन। क्यू भनेको भर्खर हामी प्राप्त गऱ्यौँ, यसैलाई हामी डिभाइड बाई 2 गरेर यहाँ देखाउनु पर्ने हुन्छ। जस्तो 5000लाई 2ले डिभाइड गऱ्यौँ भने 2500 हुन्छ हैन। 2500लाई 2ले डिभाइड गऱ्यौँ भने 1250। त्यस्तै 1667लाई हामी डिभाइड गऱ्यौँ भने 833.33, अब तपाईँको 833 नै लेखेँ मैले। त्यस्तै 1250लाई पनि हामी डिभाइड गर्नु पर्यो, यो गर्दा 625 आउँछ हैन। अनि यसलाई 1000लाई डिभाइड गऱ्यौँ भने 500 आउँछ र यसलाई हामी डिभाइड गऱ्यौँ भने 416 point something आउँछ होला, 416.67 आउँछ। यो भने 17 गराइदिएँ मैले। अनि यो एभरेज क्वान्टिटी क्यालकुलेसन गरिसकेपछि हामी अब क्यारिङ कस्टहरू र अर्डरिङ कस्टहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब टोटल क्यारिङ कस्ट क्यालकुलेसन गर्नको लागि Q by 2 into C गर्नुपर्ने हुन्छ। क्यू बाई 2 भनेको हाम्रो रिजल्ट यहीँ नै छ। यो क्यू बाई 2लाई हामी के गर्छौँ त भन्दा क्यारिङ कस्ट भनेको अघिको हाम्रो 4 पर युनिट छ, 4ले मल्टिप्लाई गर्दै राख्नुपर्ने हुन्छ। तसर्थ हामी के गरौँ भने यो क्यू बाई 2 इन्टु 4 गर्नु पर्यो। यसो गर्दा हाम्रो यो 2500 छ, 2500 इन्टु 4 गर्नु पर्यो। त्यसो गर्दा हाम्रो कति हुने भन्दा 10,000 हुने भयो हैन। त्यस्तै 1250 इन्टु 4 गर्नु पर्यो, यो हाम्रो 5000 आउने भयो। अनि यो हाम्रो 833 छ, इन्टु 4 गर्नु पर्यो, यो 3333 आउने भयो। अनि त्यस्तै यो हाम्रो 625 छ, 625लाई पनि के गर्नु पर्यो हामी इन्टु 4 गर्नु पर्यो, त्यो 2500 आउँछ। त्यस्तै 5000लाई इन्टु ए सरी 500लाई इन्टु 4 गर्नु पर्यो, 2000 आउँछ। त्यस्तै 416.67, 16.67 इन्टु 4 गर्नु पर्यो, यो रिजल्ट हाम्रो कति आउँछ त भन्दा 1667 आउँदो रहेछ। यसरी हामी चाहिँ क्यारिङ कस्ट पनि क्यालकुलेसन गऱ्यौँ। क्यारिङ कस्ट भन्ने बित्तिकै अघि पनि मैले भने Q divide by 2 into C गरेर हामी निकाल्छौँ, यो मल्टिप्लाई गऱ्यौँ, यो जति रिजल्ट छ यसलाई हामी 4ले मल्टिप्लाई गरेका हौँ। क्यालकुलेसन पार्टलाई पनि यहाँहरूले विचार गर्नुहोला। त्यस्तै अर्डरिङ कस्ट क्यालकुलेसन गर्दा हामी के गर्छौँ भने A by Q into O, हामी पहिले फर्मुला लेख्ने बेलामा यो फर्मुला पनि लेखेकै छौँ, टोटल क्यारिङ कस्ट र टोटल अर्डरिङ कस्ट क्यालकुलेसन गर्ने। अनि A by Q into O भनेको ए बाई क्यू भनेको त हामी यन भनेकै छौँ, ए बाई क्यू भनेको यन हो भने यहाँनिर हामी यन इन्टु ओ गरे पनि हुन्छ हैन। तसर्थ हामी यो प्राप्त भएको यनलाई अनि अर्डरिङ कस्ट भनेको हाम्रो 400ले मल्टिप्लाई गर्दै राख्दै गर्छौँ। जस्तो 1 छ, 1 इन्टु 400 गर्नु पऱ्यो, यहाँ 400 नै आउँछ। अनि त्यस्तै 2 इन्टु 400 गर्नु पऱ्यो, 800 आउँछ। अनि 3 इन्टु 400 गर्नु पऱ्यो, 1200 आउँछ हैन। अनि त्यस्तै 4 इन्टु 400 गर्नु पऱ्यो, 1600 आउँछ हैन। त्यस्तै 5 इन्टु 400 गर्नु पऱ्यो, त्यो गर्दा 2000 आउँछ हैन। 6 इन्टु 400 गर्नु पऱ्यो, 2400 आउँछ। यो हामी यसरी मल्टिप्लाई गरिसकेपछि यो क्यारिङ कस्ट र अर्डरिङ कस्ट दुईटालाई हामी के गर्नुपर्छ, टोटल गर्नुपर्ने हुन्छ। यसलाई हामी टोटल गरौँ हैन। यो टोटल कस्ट भनेर लेखेँ मैले यहाँ, यो दुईटा जोडौँ, 10,400, यो 5800, अनि यो हाम्रो चाहिँ 4533, अनि त्यस्तै 4100, त्यस्तै यो हाम्रो 4000 भयो, अनि यो हाम्रो 4067। ल, यसरी हामी के गर्यौँ त भन्दा टोटल कस्ट पनि क्यालकुलेसन गर्यौँ। अब हामी इकोनोमिक अर्डर क्वान्टिटीको कन्सेप्टमा जानुपर्छ। इकोनोमिक अर्डर क्वान्टिटी भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने यो इन्भेन्ट्री म्यानेजमेन्ट कस्ट सबैभन्दा मिनिमम जुन लेभलमा हुन्छ त्यो लेभलसँग सम्बन्धित अर्डर साइजलाई नै हामी इओक्यू भन्नुपर्ने हुन्छ। त्यो कन्सेप्टबाट गयौँ भने हामी एकपल्ट यहाँ कम्पेयर गरौँ, सबैभन्दा सानो कस्ट कहाँ छ त, योभन्दा यो सानो छ र योभन्दा यो सानो छ भन्नुको अर्थ सबैभन्दा मिनिमम भने 4000 छ। यो 4000सँग करस्पोन्डेड जुन अर्डर साइज छ 1000, यसलाई हामी चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी भन्नुपर्ने हुन्छ। अब एउटा कन्सेप्ट त त्यो भयो, फेरि अर्को कन्सेप्ट के छ भने जुन अर्डर साइजमा जुन लट पर्चेज गर्दा जति क्वान्टिटी हामी पर्चेज गर्दा क्यारिङ कस्ट र अर्डरिङ कस्ट आफैमा चाहिँ के हुन्छ त भन्दा इक्वल हुन्छ। र यो क्यारिङ कस्ट र अर्डरिङ कस्ट आपसमा इक्वल भएको जुन लेभलमा हुन्छ त्यसैसँग रिलेटेड हामी अर्डर साइजलाई चुज गऱ्यौँ भने त्यो पनि योग्य हुन्छ। यो दुइटै कन्सेप्टबाट यहाँहरूले लेख्न सक्नुहुन्छ। तसर्थ मैले यहाँनिर के गरेँ भने since minimum total cost among the different order size is rupees 4000 and its corresponding order size 1000 units is an EOQ. Therefore, economic order quantity equal to 1000 units. अब यो हामी भाषा चाहिँ मिलाउन सकिन्छ, यहाँ स्मल ए हुनुपर्ने। यो हामी भाषा चाहिँ आफ्नै तरिकाले मिलाउन सकिन्छ हैन, तर हामी चाहिँ कन्सेप्चुअल बुझ्ने बेलामा के कुरा विचार गर्नु पर्यो भने यो सबैभन्दा मिनिमम चाहिँ डिफ्रेन्ट अल्टरनेटिभ्सहरूमध्ये हैन, जति पनि हामीसँग एभाइलेबल यो अर्डर साइजहरू छ, नम्बर अफ अर्डरहरू छ, यसमध्ये सबैभन्दा मिनिमम कस्ट जुन लेभलमा छ त्यसैसँग करस्पोन्डेड अर्डर साइजलाई नै हामी EOQ भन्नुपर्छ भन्ने चाहिँ हामी कन्सेप्ट क्लियर हुनुपर्छ। र सँगसँगै अर्को पनि कन्सेप्ट के हुनु पर्यो भने यो दुईवटा पनि आपसमा क्यारिङ कस्ट र अर्डरिङ कस्ट पनि आपसमा बराबर हुनुपर्छ भन्ने चाहिँ कन्सेप्ट यहाँहरूले थाहा पाउनुपर्छ। हुन्छ त मैले आजको क्लासमा यहाँहरूलाई इकोनोमिक अर्डर क्वान्टिटीको ट्रायल एन्ड इरर मेथडसँग सम्बन्धित एउटा इक्जाम्पल सल्युसन गरेँ। अबको क्लासमा भने म तपाईहरुलाई स्टक लेभलसँग सम्बन्धित अर्को टेक्निक्स, इन्भेन्ट्री म्यानेजमेन्टको अर्को टेक्निक्स स्टक लेभलसँग सम्बन्धित कन्सेप्ट दिने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।